दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी समाज बिस्तारै कोरोनाको कारणले गर्दा अर्थात् ओमिक्रोनको कारणले गर्दा फेरि अस्थिर बन्दै गएको छ। सरकारले जसरी काम गर्नुपर्थ्यो, जुन राम्रो समय थियो त्यो समयमा सहजतापूर्ण सरकारले काम गर्न सकेन। एकाएक ओमिक्रोनले फेरि नयाँ लहर ल्याउन सुरु गरेको छ। यदि 24 घण्टाको तथ्याङ्कलाई हेर्ने हो भने 17,000 भन्दा माथि परीक्षण गर्दाखेरि 6,000 भन्दा माथिको सङ्ख्या सङ्क्रमण देखियो। यो हेर्दाखेरि यदि यो नै र योभन्दा वृद्धि हुँदै जाने हो भने यसले भयावह अवस्था ल्याउन सक्छ भनेर स्वास्थ्य मन्त्रालयले नै भनिरहेको छ। तर यो बीचमा फेरि जुन किसिमको संवाद सरकारहरूको विभिन्न निकायहरूको बीचमा संवाद हुनुपर्छ, त्यो संवाद अझै पनि कम भएको देखिन्छ। र भयावह मात्र होइन, भयावह यदि भइहाल्यो भने पनि त्यसमा कसरी सहजता खोज्ने भन्ने सरकारको बीचमा पनि संवाद हुनुपर्छ। त्यो संवाद देखिँदैन। बिस्तारै बिजनेस व्यापारहरू आफ्ना कामहरू बिस्तारै माथि उठेका थिए, फेरि यो सँगै फेरि धर्मराउन थालेका छन्। कैयौँ आफ्नो काममा लागेका व्यक्तिहरू फेरि घर फर्किन थालेका छन्। यदि यो जटिल अवस्था सिर्जना हुने हो भने यो बीचमा कसरी हामीले विभिन्न क्षेत्रलाई अगाडि बढाउन सक्छौँ र यो बीचमा कसरी आम जनताको मानसिकतालाई अझ प्रशंसनीय खुसी चित्त बनाउन सक्छौँ, आज हामी यो पाठमा विशेष गरेर संवाद गर्नेछौँ। र यो जुन किसिमको जटिल अवस्था आइरहेको छ, यो जटिल अवस्था साँच्चीकै हो कि या केही अनावश्यक रूपमा यस्तो वातावरणमा बनाउन खोजिएको छ, आज यो पाठो पनि संवाद गर्नेछौँ। जुन किसिमको अवस्था देखिएको छ त्यो साँच्चीकै शुभ छैन, तर भयावह भयो भन्दैमा फेरि यो अवस्थामा तनावपूर्ण हुनुपर्ने आवश्यकता पनि हुँदैन। त्यसकारण आज हामी यी पाठोबाट संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ डाक्टर रामचन्द्र लामिछाने। उहाँ चाहिँ नि प्रशंसनीय खोज दृष्टिकोण विज्ञ हुनुहुन्छ। उहाँसँग हामी यो जटिल परिस्थितिमा कसरी आम जनतालाई खुसी राख्न सकिन्छ, कसरी व्यक्ति स्वस्थ बन्न सक्छ र आफ्नो काममा फर्किन सक्छ र घरबाटै पनि आफूलाई कसरी स्वस्थ बनाउन सक्छ भन्ने पाटोमा संवाद गर्नेछौँ। र आजको संवाद साँच्चीकै स्वास्थ्यको हिसाबले लाभदायक हुनेछ। र यो संवादमा अब भने म आजका अतिथि अर्थात् प्रशंसनीय खोज दृष्टिकोण विज्ञ डाक्टर रामचन्द्र लामिछानेले जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब बिस्तारै फेरि असहज वातावरण सुरु हुँदैछ। यो समस्या देखिनुको कारण तपाईँहरूको अनुभवले, तपाईँहरूको विश्लेषणले के कारण हो जस्तो लाग्छ?
यो चाहिँ कस्तो भने बडो यहाँले पृष्ठभूमिमा सुन्दर तरिकाले वर्तमान स्थितिको व्याख्या गर्नुभयो। यो कस्तो थियो भनेदेखि कोरोनाको पहिलो लहर आयो, त्यसपछि अलिकति त्यसलाई कन्ट्रोल गर्न त्यतिखेरको सरकारले पर्याप्त मात्रामा आफ्नो स्रोत र साधनलाई परिचालन गर्यो। अलिकति बिचमा मत्थर भएको थियो, फेरि जनजीवन नर्मल हुँदै थियो, फेरि दोस्रो लहर आयो र दोस्रो लहर अलिकति नर्मल भइसकेपछि, अलिकति कम भइसकेपछि लाइफ नर्मल जस्तो भएर सम्पूर्ण कुराहरू पुरानो स्थितिमा आउन थालेको थियो। त्यस्तो स्थितिमा अहिले चाहिँ यो ओमिक्रोन भेरिएन्टले हाम्रो समाजलाई अस्तव्यस्त बनाउँदै गइरहेको छ। एउटा चाहिँ के हो भनेदेखि यो पहिलो दोस्रो चरणको जस्तो यो पावरफुल छैन, त्यसकारण यो ओमिक्रोन भेरिएन्ट आएको छ, यो एकदमै एकदमै द्रुत गतिमा यसले चाहिँ यो सब फैलिरहेको छ। र पनि यसको के हो भनेदेखि यो त्यति शक्तिशाली नहुँदाखेरि चाहिँ पहिला जस्तो एकदम भयावह स्थिति आउँछ कि भन्ने होइन। त्यसकारण यस अहिले भयावह छ भनिहाल्न मिल्दैन, यो फैलावटको चरणमा छ। तर अब यो फैलावट पनि यो रूपमा नआउनको लागि पनि हामीसँग पर्याप्त समय थियो भनौँ न। हामी सबैले सरकार, गैर सरकारी संस्थाबाट, सबै क्षेत्रबाट, राजनीतिक पार्टीहरूको सबैको क्षेत्रबाट चाहिँ अलिकति अनुशासन पालना गरिएको भएदेखि यस्तो स्थिति हुन्थेन। त्यसकारण केही कमी कमजोरीहरू भएको छन्। त्यसकारण अब हामीले के सोच्नुपर्छ भनेदेखि चाहिँ अब हामीले एकदम सेल्फ डिसिप्लिनलाई अथवा अथोरिटीहरूले आफ्नो रेस्पोन्सिबिलिटीलाई एकदमै समयमा नै वहन गर्न चुक्न हुँदैन। हालाकि ढिलो भइसकेको छ, तर पनि अब करेक्सन हुनुपर्ने जरुरी छ।
तपाईँले एउटा मिठो शब्द जोड्नुभयो, अनुशासनको कमी देखियो भनेर।
हजुर,
पक्कै पनि अनुशासन कमीले गर्दा नै यो केही असहज परिस्थिति सिर्जना भएको छ। ठ्याक्कै भन्दाखेरि अनुशासनको उल्लङ्घन कुन क्षेत्रमा बढी भयो?
अब यस्तो छ हेर्नुहोस्, यो अनुशासनको उल्लङ्घन जहिले पनि अथोरिटीबाट हुन्छ। जब अथोरिटीबाट अनुशासनको उल्लङ्घन हुन्छ त्यसको प्रभाव देशैभरि पर्छ। व्यक्तिगत रूपमा तपाईँले अथवा मैले गरेको अनुशासन उल्लङ्घनले धेरै प्रभाव पर्दैन, तर अथोरिटी माथि बस्नेहरू भनौँ न, अथोरिटीहरू जुनसुकै भनौँ न, बिजनेसको पनि टप लेभलको, पोलिटिक्सको टप लेभलको, गभर्मेन्टको टप लेभलको, ती निकायहरूले चाहिँ डिसिप्लिनलाई मेन्टेन नगरिदिँदाखेरि चाहिँ त्यसले समग्र राज्यमा चाहिँ लथालिङ्ग सिर्जना गर्दछ। र अहिलेको परिस्थिति चाहिँ अथोरिटिजहरूको र टप लेभलका व्यक्तिहरूको कारणले हो।
तपाईँले भनेको कुरा कता कता मिल्छ, अहिले सरकारका व्यक्तिहरू नै आइसोलेसनमा छन्।
त्यही त, यो त स्वतः हो नि। यदि उहाँहरूले कम्तीमा पनि भनौँ न, उहाँहरूले यो यस्तो परिस्थितिलाई आकलन गरेर आफ्ना कार्यक्रमहरू अलिकति डिसिप्लिन तरिकाले अथवा भनौँ न हामीले के गर्यौँ यो देशमा भनौँ न हाम्रा लाखौँ विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूलाई तिमी अनलाइन पढ भनेर स्कुलहरू बन्द गऱ्यौँ र अनलाइन पढ्न भन्यौँ नि त। भनेपछि सरकारका अथवा गैर सरकारी पोलिटिकल पार्टिजका कामहरू पनि त अनलाइन हुन सक्थ्यो नि, हुन सक्थ्यो नि त्यो। एक त हाम्रो क्षमता एकदम कमजोर छ, प्रिपेयर्डनेसमा हामीले ध्यानै दिइरहेको छैनौँ। आउँछ भनौँ न कुनै प्रकारको यस्तो स्थिति आउँछ अनि त्यो स्थितिलाई टालटोल गरिन्छ अनि त्यसपछि फेरि अलिकति नर्मल भयो हुने बित्तिकै हामी त्यसलाई बिर्सिन्छौँ। एक त हाम्रो प्रिपेयर्डनेसमा हामीले लगानी गरिरहेको छैनौँ। अर्को कुरा चाहिँ यो चिजलाई घटाउन सकिन्थ्यो नि यदि हामीले अहिले भनौँ न मेथोडोलोजी चेन्ज गरेको भएदेखि। जस्तै तपाईँले देख्नुभयो राजनीतिक पार्टीका ठुल्ठुला सभा सम्मेलनहरू भए होइन, सबभन्दा ठुलो, अनि त्यसपछि तामजाम भनौँ न बिहा बर्तन पार्टिजहरूमा ती कुराहरू रिफ्लेक्ट भइरहेको छन्। अनि अहिले आएर अब सरकारलाई गाली गर्ने अथवा कसैलाई गाली गर्न मिल्छ त? यसको कजिङ एजेन्टमा भनौँ रुट कजमा हामीले काम गरेका छैनौँ त। यो त जिम्मेवार नागरिकले प्रत्येक पटक प्रत्येक उसमा चाहिँ यो जिम्मेवारी देखाउन सक्नुपर्छ नि, किनभने हाम्रो क्यापेसिटी कमजोर छ भन्ने त दुनियाँलाई थाहा छ नि होइन। अब यो अहिले हामीले प्रयोग गरेको खोप पनि अर्काले दिएको खोप हो। भनेपछि हामी यस्तो स्थितिमा छौँ भन्ने कुरा हामी सबैलाई थाहा छ। हामी सबैलाई थाहा हुँदाहुँदै अनि त्यो कजलाई मिनिमाइज गर्नको सट्टा त्यसमै फ्युलिङ गरेर त्यसमै अलिकति उ गर्नु भनेको चाहिँ एकदमै ठुलो ठुलो मिस्टेक त्यहाँनिर भएको हो। त्यसकारण अब त्यो गल्ती गर्न हुँदैन।
मैले फेरि के जोड्नु चाहेँ, केही समय अगाडि मात्रै डोजहरू पर्याप्त भयो भ्याक्सिनहरू भनेर सरकारले नै भनेको थियो, भण्डारण गर्न पनि समस्या भयो, त्यहाँ पनि चुकेको हो।
हजुर, सरकार चुकिरहेको हो नि, यस्तो पनि हुन्छ भन्नु न, दुनियाँलाई थाहा छ नि त यो फैलिँदैछ, यो आउँदैछ भन्ने कुरा। अब राति 8 बजेदेखि डिस्को बन्द गरेर त्यो कोरोना घट्छ? तपाईँ हेर्नुहोस् त कस्तो ननसेन्स टाइपको डिसिजनहरू हुन्छ। त्यसकारण यहाँ चाहिँ अलिकति एकदमै एकदमै सचेत भएर डिसिजन गर्नुपर्छ। अहिले पनि हिजो मात्रै भनौँ न धेरै जिल्ला प्रशासन कार्यालयहरूले वक्तव्यहरू जारी गर्नुभएको छ, विद्यालय नजानुहोस्, यता नजानुहोस्, त्यता नजानुहोस् भन्नुभएको छ। भनेपछि यदि यो स्थिति आउँदैछ भन्ने कुराको त पूर्वानुमान हामीहरूलाई त 6 महिना अगाडि नै थियो त होइन। ओमिक्रोन भेरिएन्ट आयो भनेदेखि यो चाहिँ जटिलताहरू आउँदैछ, कोरोनाको सकिसक्यो, कर सकिसकेका छैन भनौँ न, विज्ञापन त दिइराखिएको थियो त, मास्क लगाउन नछोड्नुहोस्, सोसल डिस्टेन्स मेन्टेन गर्नुहोस् भनेर त भनिराखिएको थियो नि।
अझै जटिलता हटेको छैन भनेर।
एकातिर त्यो भन्दै राख्ने, अर्कोतिर त्यसैको धज्जी उडाउँदै गर्ने, अनि त्यसको जिम्मेवारी जवाफदेही त कसैले पनि नलिने होइन। अर्कोतिर के भनिन्छ, सरकार के भन्छ, हामीसँग प्रशस्त खोप छ भन्छ, खोइ त खोप एकदम के अरे एकदम तदारुकताका साथ वितरण गरिरहेको यही सरकार हो भनौँ न, हाम्रै सरकारहरू हुन्। दिनमा यति लाखका दरले हामीले खोप पनि के अरे लगाउन सक्यौँ भनेर पनि भनिएको हामीले सुनेकै हो। त्यसकारण एकदमै यहाँ गैर जिम्मेवारीको पराकाष्ठा हो यो कुरा, बुझ्दैन। नागरिक आफै सचेत नभएको भएदेखि यो स्थिति भयावह हुन्थ्यो। अहिले जुन कन्ट्रोलको स्थिति छ अथवा जुन अवस्थामा हामी छौँ भनौँ न, हालाकि एकदमै यो एकदम द्रुत गतिमा स्प्रेड अप भइरहेको छ। यसले ज्यानै नलिए पनि मान्छेलाई यति धेरै तनाव दिएको छ, व्यापार व्यवसाय सोसल टेन्सन यसरी बढेर गएको छ। यी सबै कुराहरू यो स्थितिमा आउन सक्दैन थियो, यो स्थितिमा हुन सक्दैन थियो अलिकति अथोरिटीले त्यो जिम्मेवारी वहन गरेको भए। तर एकाउन्टेबिलिटीलाई एकदमै धज्जी उडाइयो, हेर्नुहोस् जवाफदेहितालाई एकदम धज्जी उडाइयो। आधारभूत तहका जनताहरूको स्थिति कस्तो छ भन्नुहोस् न अहिले। त्यसकारण सरकारले अझै पनि आफूलाई करेक्ट गर्न पर्दछ, सबै तहका सरकारहरूले आफूलाई करेक्ट गर्नुपर्दछ। किनभने यो यस्तो खालको रोग थियो जहाँ मान्छेहरूको रोग हो, यसको प्रकृति भनौँ न, यसको ट्रान्समिसन अथवा यसको सरुवा दर केमा भर पर्छ भने जति बढी भिडभाड हुन्छ त्यति बढी यसले चाहिँ हानि गर्छ भन्ने हो नि त यसको इस्टाब्लिस्ड मान्यता। भनेपछि हामीले कहाँनिर कन्ट्रोल गर्नुपर्ने थियो, जस्तो सुकै होस् भिडभाड नहोस् भन्ने हुनुपर्ने थियो नि। त्यसकारण त्यो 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 जवाबदेहिता वहन कहीँबाट पनि भइरहेको छैन। के सरकार भन्नुहुन्छ, के गैर अरू पक्षहरू भन्नुहुन्छ, सबैले त्यसलाई धज्जी उडाइरहेको स्थितिमा चाहिँ अब नागरिकहरू हामीले आफ्नो बारेमा आफैले सोच्नुपर्छ यतिखेर।
हाम्रा सम्पूर्ण कुराहरू चाहिँ भिडभाड रहित र मिनिमम एकदमै भनौँ न यो आउटडोर एक्टिभिटी, घरबाट बाहिर हुने कामहरूमा चाहिँ जति सकिन्छ त्यसलाई चाहिँ एकदमै न्यूनतम तरिकाले गर्नुपर्दछ भनेदेखि अब विद्यालयहरू ठुलो ठुलो सङ्ख्यामा हाम्रा भनौँ न युवा युवतीहरू विद्यालय कलेजहरूसँग आबद्ध हुनुहुन्छ, उहाँहरूले अनलाइन सिस्टममा नै अलिकति दक्षता वृद्धि गरेर त्यहीँबाट नै क्वालिटीको एडुकेसन दिइरहनु पर्ने अहिलेको चाहिँ एकदमै आवश्यकता हो।
अब यो संवाद सबै नेपालीको लागि
हजुर
मेडिसिन बनोस् भन्ने हाम्रो चाहना छ।
हजुर हजुर
संवादले केही न केही हौसला प्रदान गरोस्, खुसी बनाओस् भन्ने हाम्रो चाहना छ।
हो हो हजुर हजुर
तपाईँ पोखराबाट काठमाडौँ आउनु भएको छ, केही समय अगाडि कुनै खासै प्रभाव पनि थिएन यो ओमिक्रोनको।
हजुर हजुर थिएन थिएन, केही थिएन त्यस्तो।
तपाईँले काठमाडौँ आइपुग्दाखेरि पोखराबाट के फरक पाउनुभयो आम मानसमा?
यस्तो छ, आम मान्छेमा जुन प्रकारको त्रास छ नि, यो भनौँ न हिजो प्लेनमा आइयो त्यही त्रास छ सबैमा है, एकदमै त्राई त्राईको वातावरण छ। त्यसपछि हिजो म आउने बित्तिकै अलिकति औषधि भनेर औषधि किन्न पसलहरूमा गएँ, तपाईँको भिटामिन सी पाइराखेको छैन, अनि त्यसपछि सिटामल त पाउँदै पाएन, तिनवटा पसलमा जाँदा पनि सिटामल पाइएन र फ्लेक्सन किनेर लगेँ। भनौँ यो प्रकारको त्राई त्राई छ कि मान्छेहरूको। अहिले मास्कको सर्टेज चाहिँ फिल भएको छैन होइन, अनि सेनिटाइजरहरू मान्छेले अनावश्यक रूपमा बोकेर हिँडिरहेछन्, त्यो अब स्ट्यान्डर्ड मेन्टेन छ कि छैन सेनिटाइजरमा पनि, त्यो पनि अब फेरि अर्को चाहिँ भनौँ न स्मग्लिङ मार्केट पो माथि आइरहेको कि जस्तो पनि एक प्रकारको त्यस्तो पनि गाई गुई हल्ला खल्ला भनौँ न, यो लानुभयो भने यस्तो, यो चाहिँ यस्तो टाइपको कुराहरू सुन्नमा आइरहेको छ। त्यसकारण तदारुकता र मान्छेले के बुझिरहेछन् भनेदेखि ओहो यहाँ चाहिँ भनौँ न क्वालिटी इन्स्योर्ड भइरहेको छैन, क्वालिटीको लागि चाहिँ कसैले नि मोनिटरिङ गरिरहेको छैन टाइपको सोसल साइकोलोजी अहिले डेभलप भइरहेको स्थितिमा चाहिँ हामी नागरिकहरू आफै सचेत हुनुपर्छ सबभन्दा पहिला, किनभने हाम्रो सरकारको गति एकदमै स्लो छ। भनौँ न जुन जुन उत्तरदायित्व यतिखेर जुन हामीलाई फिल हुनु पर्थ्यो नि, वा सरकारले गरिरहेछ भन्ने जुन फिल हुनु पर्थ्यो त्यो कुरा चाहिँ रिफ्लेक्ट भइरहेको छैन, देखिराखिएको छैन। मतलब कहिले प्रशासनले एउटा वक्तव्य निकालेर उ भए जस्तो होइन, कहिले चाहिँ अब मन्त्रालयको एउटा वक्तव्य आए जस्तो, कहिले हामी गर्दैछौँ टाइपको, किनभने यहाँ त समस्याले जेली असर गरिसकेको छ। त्यसकारण हामी नागरिकहरू नै, किनभने अब हामीलाई चाहिँ अनुभव पनि भइसकेको छ, पहिलो भेरिएन्ट, दोस्रो र यो त हामी तेस्रोमा छौँ नि त, अब हामीले के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने त हामीलाई थाहा भइसकेको छ नि त। कतिपय साथीहरू आइसोलेसनमा बसेका साथीहरू भन्नुहुन्छ ए कसैलाई केही भइहाल्यो भने यो यो खानुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर अटोमेटिक ती कुराहरू आइरहेका छन्। त्यसकारण हामीले आफ्नो पर्सनल केयरमा सबै नागरिकले भनौँ न पर्सनल केयरमा ध्यान दिनुपर्दछ, किनभने अब मेडिसिनको सर्टेज भयो भने पनि खै मलाई लाग्छ त्यसको जिम्मेवारी कसैले लिन्छ जस्तो लाग्दैन। त्यस कारण यो भयावह स्थिति, भयावह भन्नाले यस कारण भयावह कि यसले यो लागिसकेपछि यसले एकदम दुःख दिन्छ कि यसको भनौँ न अब एकदमै नराम्रो मृत्युदर यताउति कम भए पनि दुःख यसले एकदमै टेन्सन क्रिएट गराउँछ कि परिवारका सबै मान्छेहरूलाई दुःख दिन्छ, अरूहरूलाई दुःख दिन्छ। त्यसकारण हामी स्वयं आफू अब हामीले धेरै सिकिसकेका छौँ, ती सिकेका कुरालाई व्यवहारमा ल्याएर आफू नै एकदम सचेत हुन सक्यौँ भनेदेखि यसले खासै असर चाहिँ गर्दैन।
तपाईँले एउटा उदाहरण जोड्न चाहे, जब डेल्टा भेरिएन्ट भारतमा 81 देखियो र यसको छलाङ पनि तीव्र रूपमा बढ्न थाल्यो, त्यो बढेसँगै नेपालमा पनि बढ्यो, फेरि भारतमा घटेसँगै नेपालमा पनि घट्यो त्यो सङ्ख्या हेर्दाखेरि, फेरि अहिले 81 ओमिक्रोनको छलाङ बढिरहेको छ।
हजुर। हो हो हो।
यो अनावश्यक रूपमा चाहिँ नि आम जनतामा प्रेसर परेको हो कि यो छलाङ स्वाभाविक रूप?
यस्तो हेर्नुहोस्, हाम्रो आदत रहन सहन बानी व्यवहार यसका लागि जरुरी छन्, किनभने नेपाली हामी नागरिकहरूको चाहिँ केही बाध्यता छ, बाँच्नको लागि हामी काम गर्नै पर्छ होइन, काम गर्नको लागि चाहिँ हामी बाहिर निस्किनै पर्दछ, किनभने हाम्रो सोसल सेक्युरिटी र अरू एकाउन्टेबिलिटी गभर्मेन्टले जुन नागरिकलाई दिनुपर्ने जुन सेवा सुविधाहरू हुन् त्यति उत्साहप्रद छैनन्। त्यसकारण हामी आफैले भनौँ न नागरिक आफैले कामहरू गर्दाखेरि चाहिँ अब स्वाभाविक यो ट्रान्समिसन हुने खालको डिजिजहरू बढ्नु स्वाभाविक हो होइन। एकदम भयावहको स्थितिमा चाहिँ सरकारले एकदमै कडा स्टेप चालेर जस्तै भनौँ न नाकाहरूलाई रेगुलेट गर्ने, आइसोलेसन सेन्टरहरू बनाउने अलिअलि कामहरू पहिला भएको थिए, अहिले त त्यो पनि भएको छैनन् होइन। त्यसकारण त्यो नहुँदाखेरि एकदम इजी भनौँ न तपाईँको आवागमन इजी हुँदाखेरि चाहिँ त्यो ट्रान्समिसन पनि बढेर गएको हो। त्यसकारण त्यो सरुवा जुन हिसाबले जुन सङ्क्रमण जुन बढ्यो त्यो भनेको त जति जति बढी पब्लिक कन्ट्याक्ट बढ्दै गयो त्यति त्यति भएको हो। त्यसकारण त्यसको प्रभाव त अब भारत र नेपालको त ओपन बोर्डर छ होइन, मान्छेहरूले नेग्लिजेन्सी गर्ने बित्तिकै अथवा कहीँ कसैले चेक नगर्ने बित्तिकै फेरि अब पब्लिकलाई के हुन्छ भने यो त सिजन पनि त्यस्तै छ नि त, रुगाखोकी ज्वरो भन्ने हुन्छ होइन, सामान्य अब उता कोरोनाले छोइसकेको हुँदो रहेछ। त्यसकारण कसलाई लागेछ कसलाई लागेको छैन भन्ने कुरा ट्रेसिङ नहुने बित्तिकै त यो चाहिँ अनि सरिहाल्ने भयो। त्यसकारण अहिले अब चारैतिर के छ भनेदेखि एकदम कम्युनिटी लेभलमा यो एकदम द्रुत गतिमा बढिरहेछ भन्ने छ।
तपाईँको अगाडि प्रशंसनीय खोज भनेर राख्नु भएको छ, यसको मतलब सम्भवतः कसरी खुसी चित्त रहने भन्ने होला, कसरी बनाउने मान्छेहरूलाई, तपाईँको यो शब्दको यही अर्थ होला, तपाईँ त्यसकै खोजमा हुनुहुन्छ।
त्यस कारण त्यो छ। हजुर हजुर हजुर, हो हो हो, कसरी पोजिटिभ हुने यो भयावहमा पनि। हो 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 हो, हजुर हजुर हजुर,
अब यो अहिलेको परिवेशमा हेर्दाखेरि व्यक्तिहरूमा अनावश्यक रूपमा कोरोनाको मात्रै संवाद गरेको देखिन्छ हेर्दाखेरि, यसले पनि कतै बढी टर्चर, बढी दुःख दिइरहेको हो कि भन्ने तपाईँलाई लागेको छ कि छैन?
हो हो हो। अब हाम्रो म्यासेजिङ सिस्टम कस्तो छ भनेदेखि अहिले सबैको भनौँ न, अहिले एकदम उच्च पदस्थ सरकारी गैर सरकारी मान्छेहरू सबैको चाहिँ टिप अफ the tongue जस्तो भएको छ कि एकदम जसले कुरा गर्दा नि कोरोनाकै मात्रै कुरा गर्ने। वास्तवमा यो पहिलो दोस्रो लहर, दोस्रो भनौँ न डेल्टा भेरिएन्ट जस्तो पावरफुल होइन यो। त्यसकारण यसमा चाहिँ पर्याप्त मात्रामा एडुकेसन पुगिसकेको छैन। यो यसले कतिसम्म असर गर्छ भन्ने कुरा हिजो मात्रै मैले हाम्रो भनौँ न टेकुको एकजना डाक्टर साहबको आर्टिकल पढेको थिएँ। त्यो त्यति आत्तिन पर्ने खालको त्यस्तो कुरा होइन, हिजोको नयाँ पत्रिकामा होला जस्तो लाग्छ उहाँले लेख्नु भएको छ, त्यति आत्तिन पर्ने कुरा हो जस्तो। तर यसको मतलब के हो भने हामी केयर हुनुपर्छ, हामी सेक्योर्ड हुनुपर्छ, त्यो चाहिँ हो नि। त्यसकारण अहिले अब हामी भनौँ न यो यदि बढिरहेको छ भने पनि यसले केही सर्टेन केही दिनको आइसोलेसन खोज्छ, केही डिसिप्लिन खोज्छ, त्यति हामीले मेन्टेन गऱ्यौँ भनेदेखि चाहिँ यसको धेरै ठुलो प्रभाव हुन सक्दैन। तर पनि अब त्यसको लागि पनि त भनौँ न एजुकेसन प्रपर म्यासेजहरू कम्युनिकेसनहरू त हुन पर्यो। र कुनै जब यस्तो भयावह स्थिति आउँछ तपाईँको रियल म्यासेजभन्दा र्युमर बढी फैलिन्छ र अहिले र्युमरले काम गरिरहेछ कि
फेरि थप्न चाहे, अहिले खुसीको संवाद हुनुपर्थ्यो, यसबाट कसरी बच्ने, कसरी हामी सुरक्षित बन्ने भन्दा पनि हो आज यति भयो कोरोना, यति तथ्याङ्क आयो, यतिजना मऱ्यो,
भयो नि। हो आयो, त्यो आवश्यक थिएन। भनौँ न सर्वसाधारण एज अ मिडिया युजर मलाई के आवश्यक छैन भने आज कोरोनाले कति मान्छेलाई सङ्क्रमण गर्यो म जान्न चाहन्न, त मलाई जबरजस्ती नसुनाइदिए हुन्थ्यो नि, होइन, मिडियाले नसुनाइदिए हुन्थ्यो।
बरु कतिजना निको भयो।
कोरोना आइरहेको छ, कोरोना के कारण, कोरोना मतलब ओमिक्रोनबाट कसरी बाँच्न सकिन्छ र आज कतिजना रिकभर्ड भए भन्ने कुरा मात्रै मैले जान्न पाएँ भनेदेखि चाहिँ मलाई अरू अनावश्यक भयावह हुनुपर्ने स्थिति हुन्थेन। त्यसकारण हाम्रो म्यासेजिङ सिस्टममा ओभर र्युमर भयो कि र्युमर बढी भयो कि, त्यसकारण मिडियाको रोल एकदमै बढी छ र मिडियाहरूले अलिकति पोजिटिभ आस्पेक्टलाई चाहिँ ध्यान दिनुपर्छ। किनभने त्यो मैले जानेर पो के गरौँ भन्नु न, आज कतिजनालाई लाग्यो भन्ने कुरा जानेर मैले के गरौँ, मैले के प्रिकसन लिनुपर्छ भन्ने मात्रै हो नि त मैले जान्न पर्ने त, म कसरी सुरक्षित हुनुपर्छ त्यो मलाई एकदमै आवश्यक छ।
त्यो आवश्यक हो। तर तपाईँले त्यो देख्नु भएको छ अहिले?
मिडियामा त्यो करेक्सन हुन सक्छ, किनभने सेकेन्ड लहरमा पनि हामीले यसरी नै कन्भर्सेसन गरेका थियौँ होइन, मेरो त्यही कम्प्लेन थियो त्यतिखेर त अझ सरकारी वक्तव्यहरू नै त्यस्तो आउँथ्यो भनौँ न। त्यसकारण अहिले चाहिँ भनौँ स्वास्थ्य मन्त्रालयदेखि लिएर सबैले कुरा गर्दाखेरि हाम्रो मिडिया सञ्चार माध्यमहरूले पनि कसरी मान्छेलाई चाहिँ अलिकति इनर्जी बढ्छ भन्ने खालको कुराहरू, हौसला कसरी बढ्छ भन्ने कुरा, चार पाँचवटा कुरा छन् नि त यसको।
हौसला प्रदान हुन्छ।
आइसोलेसनमा बस्ने होइन, लागिहाल्यो भने मतलब पहिला टेस्ट गर्ने, पोजिटिभ आयो भने आइसोलेसनमा बस्ने, भिटामिन सी खाने, भनौँ न अलिकति डाइटरी चिजहरू खाने, अरूलाई सम्पर्क अरूकोलाई कन्ट्याक्ट नगर्ने, मतलब अरूको सम्पर्कमा नआउने, आइसोलेसनमा बस्ने, अनि त्यसपछि अलिकति भनौँ न माइन्डफुलनेस कुराहरू, पोजिटिभ कुराहरू मनमा खेलाउने, योगा मेडिटेसन गर्ने, यी यति नै कुरा त हो नि।
फेरि तपाईँलाई के सोध्नु मन लाग्यो भने अहिले मास्क प्रयोगकर्ताहरू पनि एक्लै भएको बेला पनि घन्टौँसम्म लगाएर बस्छ, खुल्ला स्थानमा भए पनि लगाएर बस्नुपर्ने बाध्य देखिन्छ। यो लगाउनै पर्ने बाध्यता हो कि तपाईँहरूले बनाइदिएको अर्थात् तपाईँहरू जस्तै विज्ञहरूले चाहिँ बनाइदिएको यो बाध्यता हो?
अब होइन, अब खास म मेडिकल ब्याकग्राउन्ड होइन मेरो, त्यसकारण म त्यसमा तर मलाई पनि के लाग्छ भने हामी एक्लैमा बस्दा लिट्रेचरहरू पढ्दा तपाईँ एक्लै हुनुहुन्छ भने खासै नलगाए पनि हुन्छ भन्ने छ होइन।
तपाईँले देखेको सर्भिस मैले सोधिहालेँ, यसले पनि कतै कतै फरक पारिरहेको छ कि भन्नु सोधेँ,
तर अब होइन धेरै ठाउँमा अहिले किनभने अब तपाईँको मास्क लगाउने, sanitization part of the life जस्तो भइसक्यो कि बानी नै परिसक्यो मान्छेलाई।
तर तपाईँले त्यो देख्नुभयो होला।
त्यसकारण कतिले त लगाएर हिँडिन्छ, हामी पनि काम गर्दा अफिसमा एक्लै भइन्छ, मास्क लगाइरहेको हुन्छ, बिर्सिन्छ खोल्न पनि, मतलब युज टु जस्तो भइसक्यो, नर्मल भइसक्यो क्या लाइफ चाहिँ। त्यो
तर बेफाइदा त गर्ला नि त्यसले पनि।
क्लिन जुन भनौँ न, यदि त्यहाँको वायुमण्डलको त्यहाँको चाहिँ एटमोस्फियर एकदम क्लिन छ भनेदेखि स्वच्छ हावा खान पाइँदैन, त्यही त हो नि। अब त्यसले अलिकति भनौँ न अलिक कन्सियस हुनुपर्छ हामी,
अघि तपाईँले
त्यसले त्यत्रो हानि नै त गर्दैन होइन, तर जुन स्वच्छ हावा सहज तरिकाले लिन सकिन्थ्यो त्यसलाई चाहिँ अलिकति अवरोध सिर्जना गर्ला।
सेनिटाइजरको पनि तपाईँले कुरा गर्नुभयो, जसरी मार्केटमा आएको छ यो हौसलाको लागि त ठिक होला, तपाईँले भने जस्तै खुसी बन्नको लागि त ठिक होला, यसले कतै असर त अघि तपाईँले जोडे जस्तै
हजुर, हो अब दुईवटा कुरा छ।
हाम्रो नेपाली सेनिटाइजर कम्पनीहरू त्यो स्ट्यान्डर्ड, किनभने योभन्दा अगाडि नक्कली सेनिटाइजर र ठुल्ठुलो छापा मारेर धेरै कम्पनीहरूमा चाहिँ कारवाही गरेको हामीले पढेछौँ। अहिले पनि सेनिटाइजरको व्यापार स्वात्तै बढिरहेछ होइन। त्यस्तो गुणस्तर तथा नापतौल विभागले अहिलेसम्म चाहिँ त्यो कुरा पब्लिकलाई बताएको छैन होइन। त्यसकारण मार्केटमा नक्कली नै सेनिटाइजरको पनि कतिको भइरहेछ भन्ने कुरा चाहिँ त्यो सरकारले चाहिँ त्यो चेक गर्नुपर्छ। किनभने यदि हामी नागरिकहरू चाहिँ यदि नक्कली चिजबाट ग्रसित भइरहेछौँ अथवा त्यो हामीलाई त्यो कुरा हामीलाई प्रयोग गर्न बाध्य पारिएको छ भनेदेखि त्यसले खास जुन प्रतिफल दिनुपर्ने त्यो दिन सक्दैन नि त। हाम्रो पैसा पनि जान्छ र हामीलाई चाहिँ जुन सुरक्षा हुनुपर्थ्यो त्यो हुन सक्दैन। त्यसकारण त्यहाँ चाहिँ मोनिटरिङको त्यस्तो मोनिटरिङको तदारुकता अहिले देखिरहेको जस्तो लाग्दैन।
तपाईँले लागेको होला म डाक्टर, मलाई किन यो प्रश्न गरेको, मैले यो जोड्नुको खास रिजन के छ भने बिस्तारै जागिर घट्दैछ मान्छेहरू, घरमा बस्नुपर्ने बाध्यता छ, यता फेरि अनावश्यक रूपमा पैसा खर्च गर्दै जाने हो भने त्यो भार पनि फेरि थपिन्छ। तपाईँले भने जस्तै फेरि त्यो खुसी नमिल्ला कि भन्ने मैले तपाईँले जोड्नु खोजे मात्रै हो,
हो, त्यो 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 आर्थिक रूपमा त आर्थिक रूपमा गुणस्तरीय चिज, पहिला त म मेडिकल डक्टर होइन, त्यसकारण मलाई त्यसको मेडिकल भ्यालुको भन्दा पनि मैले के बुझ्छु भनेदेखि मैले के बुझ्छु, तपाईँको कुरा ठिक छ।
तर खुसी प्राप्त नहुने सम्भावना देखिन्छ भन्नु खोजे मात्रै हो।
यदि यस्तो बेलामा चाहिँ हामीसँग त लिमिटेड पैसा छ नि, लिमिटेड पैसा त भनौँ न बेसिक लाइफको बेसिक कामको लागि खर्च गर्नुपर्ने कुरा चाहिँ अनावश्यक चिजमा खर्च गर्नु पऱ्यो भने त त्यसले त एकदमै टेन्सन क्रिएट गर्छ नि त। तपाईँको कुरा ठिक हो। त्यसकारण त्यो टेन्सन अनावश्यक चिजमा चाहिँ नागरिकलाई खर्च गर्न बाध्य नपार्ने, त्यो सम्बन्धी मिडिया के त्यो सम्बन्धी म्यासेज दिने काम चाहिँ गभर्मेन्टको अथोरिटीको हो क्या, त्यो सरकारले गर्नु पऱ्यो र त्यो गरेको अनुभूति भइरहेको छैन। त्यसकारण भनौँ न जस्तै अब दुईवटा कुरा भनौँ न, अहिले मार्केटमा सिटामोलको जसरी कम सर्टेज छ, त्यो सिटामोलको सब्सटिच्युटमा अरू अरू औषधिहरू जुन मेडिकलहरूले मेडिकलमा गयो यसको सट्टा यो लिनुहोस् न भन्नुहुन्छ, त्यो वास्तवमा सिटामोलकै काम गर्छ गर्दैन भन्ने हिसाबले चाहिँ सरकारले एडुकेट चाहिँ गर्नुपर्छ क्या, त्यो एडुकेसनहरू दिनुपर्छ सरकारले। त्यस्तै सेनिटाइजरको होस्, मास्कको होस्, यी सबै कुराहरूको चाहिँ एडुकेसन सरकारबाट सरकारी तर्फबाट आउनुपर्छ। त्यो जिम्मेवारी सरकारको अथवा स्वास्थ्य सेक्टरमा काम गर्ने संस्थाहरूको, त्यो चाहिँ नागरिकलाई एडुकेट गर्ने कुरामा पनि पर्याप्त मात्रामा एजुकेसन नभएको चाहिँ ठिक हो, नभएको चाहिँ हो अहिले।
तपाईँलाई के जोड्नु चाहियो भने तपाईँ खुसी खोज्ने व्यक्तित्व, यसको विज्ञ, आज सबैलाई खुसी चाहिएको छ, किनकि आज जटिल अवस्था छ।
हो,
जबसम्म व्यक्ति खुसी हुन सक्दैन उसको हरेक मसल मजबुत हुन सक्दैन, स्वस्थ हुन सक्दैन, हामीभित्र पनि भाइरस छ।
हुन सक्दैन।
अब तिनीहरूलाई खुसी गर्नको लागि
अब हामी जे होस्, मैले अघि नै हामीले ब्याकग्राउन्डमा धेरै कुराहरू गऱ्यौँ, अहिलेको परिस्थितिको धेरै हामीले विश्लेषण गरेका छौँ होइन, समस्या मात्रै देखाउँ।
समस्या मात्रै देखायौँ हामीले धेरै कुरा
त्यसकारण अझ हामीले यहाँ बुझ्नुपर्ने चाहिँ सबैभन्दा स्ट्रङ कुरा के हो भनेदेखि पहिलो र दोस्रो भेरिएन्टको तुलनामा यो भेरिएन्ट कमजोर छ। त्यसकारण यो भेरिएन्टले एकदमै धेरै पहिलो जस्तो एट्याक, मतलब मान्छेलाई डाक्टरहरूको भनाइअनुसार यो भेरिएन्टले चाहिँ एकदमै डेथ रेट नै त्यति इन्क्रिज गरिरहेको छैन, यसले टेन्सन क्रिएट गर्ने हो। त्यसकारण हामीले के बुझ्नुपर्छ भनेदेखि फेरि म दोहोऱ्याउँछु, पर्सनल डिसिप्लिन एकदमै जरुरी छ। त्यसकारण अब नजिकको हस्पिटलहरूले पनि अब भनौँ न ट्रिटमेन्टको लागि तयारी त एकदमै जरुरी छ र आइसोलेसन सेन्टरहरू त एकदमै जरुरी भएका कुराहरू हुन्। यसका बावजुद पनि अब हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि योबाट बच्न सकियो भने एकदमै राम्रो, बच्न सकिन्छ। किनभने आजको मितिसम्म अब तपाईँ म बसिरहेछौँ नि त, हामी किन बच्यौँ त भन्दाखेरि हामीले सबै पर्सनल डिसिप्लिनहरू मेन्टेन गरेका हौँ। तर पनि अब समाजमा काम गर्ने मान्छेहरू कहिलेकाहीँ ऊ हुँदै जाँदाखेरि पनि यसको यसले हामीलाई चाहिँ आक्रमण गर्न सक्छ, त्यो गरि नै हाल्यो भने पनि धेरै आत्तिहाल्न पर्ने स्थिति चाहिँ होइन यो यसपालिको चाहिँ। त्यसकारण हाम्रो रेगुलर कामलाई त यसले डिस्टर्ब गर्छ, तर हामीले मनस्थिति भनौँ न यतिखेर हुन सक्ने ए यो हुन्छ भन्ने आत्मबल हामीले बुलन्द राख्यौँ भने यसको कारणले हामीलाई एक्स्ट्रा थप भनौँ न यसको कारणले हामी आइसोलेसनमा बस्ने हो। धेरैजसो मान्छे त हस्पिटल पनि जानुभएको छैन, घरमै आइसोलेसन बसेर ठिक हुनुभएको छ। त्यसकारण हामीले के बुझ्नु पऱ्यो भने यो लागिहाल्यो भने पनि अब यसको चाहिँ शक्ति घटिरहेको छ, यसलाई चाहिँ केही दिन हामीले एउटा डिसिप्लिनमा बसेर यसलाई ठिक हुन सक्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। अर्को कुरा लागि नै हाल्यो भने पनि अब तुलनात्मक रूपले पहिलो र दोस्रो भेरिएन्टको तुलनामा चाहिँ हाम्रा हस्पिटल्सहरूमा चाहिँ यसको भनौँ न ट्रिटमेन्ट सजिलै हुन्छ, त्यसकारण हामी ट्रिटमेन्ट हुन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। अब अनावश्यक यसलाई प्रोभोक गर्दाखेरि त्यसले हामीलाई नै हानि गर्छ, हामीलाई कमजोर बनाउँछ।
कमजोर बनाउँछ।
ए कोरोना लाग्यो, यसले के गरेको छ त्यसले भनेर त्यो प्रोभोकिङ गर्न थालियो भनेदेखि चाहिँ त्यो ओमिक्रोन तगडा हुन्छ।
ओमिक्रोन तगडा भयो
त्यस कारण त्यो चाहिँ गर्नु हुँदैन। यो कमजोर छ, यसले हामीलाई चाहिँ धेरै हानि गर्न सक्दैन। त्यसकारण हामीले हाम्रो आत्मबललाई बुलन्द राख्यौँ र उच्च मनोबल राख्नु पर्यो होइन, उच्च मनोबल राख्नु पर्यो, मनमा सकारात्मक कुराहरू खेलाउनु पर्यो र सकारात्मक कुराहरू मात्रै सुन्नु पर्यो।
उच्च मनोबल राख्नु पर्यो,
भनौँ न कतिलाई लाग्यो त्यो न्युजलाई इग्नोर गर्नु पर्यो होइन, आफू त्यही त कसलाई के भयो भन्ने कुरा चाहिँ त्यो न्युजलाई इग्नोर गर्नु पर्यो, किनभने यसले यति सोसल टेन्सन बढाइरहेको छ नि मान्छेलाई।
आफू त जीवित छ नि त।
भनौँ न कसैको चाहिँ विदेश भ्रमण जानुपर्ने थियो, पढ्न जानुपर्ने थियो, त्यो कुराहरू भइरहेको छैन होला, समस्या त ल्याइहाल्छ नि त रोग आएपछि। तर यसको मतलब के हो भने यसले चाहिँ त्यत्रो हानि गर्न सक्दैन जति चाहिँ जुन प्रकारको र्युमर फैलाइएको छ। त्यसकारण हजुर
तपाईँले थप्नु मन लाग्यो, के कुरा त भनिसक्नु भएको छ।
हजुर
अहिले सबै नेपालीहरू समाधानको पक्षमा बढी देखि कि समस्या मात्रै खोजिरहेको बढी देखि?
अहिले धेरै हाम्रो मिडियाहरूको हेडलाइनदेखि लिएर सारा कुरा हेर्नुभयो भने समस्या किन आयो मात्रै भन्ने छ, समाधानको बारेमा छलफल कम हुन्छ।
समाधान छैन।
त्यसकारण सबै मान्छेहरूमा चाहिँ एक प्रकारको यस्तो तनाव भइरहेछ नि। मानौँ कि उदाहरणको लागि एकजना फ्यामिली मेम्बर पोखरामा हुनुहुन्छ, अर्को काठमाडौँमा हुनुहुन्छ। त्यो काठमाडौँको मान्छेलाई ल कोरोना लाग्यो भन्ने भइसकेपछि उता पोखरामा चाहिँ एकदम ठुलो तनाव क्रिएट भएको छ। त्यस कारण जो मान्छे फ्यामिलीसँगै हुनुहुन्छ उहाँहरूमा चाहिँ भन्दा जो मान्छे बाहिर बाहिर हुँदाखेरि जसलाई जसलाई इन्फेक्टेड हुनु भएको छ नि त्यो एकदमै तनाव भइरहेछ। र अब जस्तै पोखराबाट कोरोना लागेको मान्छे काठमाडौँ आउँछु भनेर भन्न चाह्यो भनेदेखि त्यस प्रकारको चाहिँ फ्यामिलीसँग मतलब युनाइटेड हुन सक्ने चान्सेसहरू पनि, किनभने बसले इन्टरटेन गर्दैन, प्लेनले आउन दिँदैन, त्यो लाइफ चाहिँ एकदम महँगो भइरहेछ कि। त्यस कारण सरकारले एउटा त्यो पार्टलाई पनि ध्यान दिनुपर्ने जस्तो लाग्छ। त्यस्तो भयो भनेदेखि हामी कसरी मान्छेहरूलाई चाहिँ आवागमन अथवा यातायातको व्यवस्था म्यानेज गर्न सक्छौँ भन्ने कुरा पनि त्यो एउटा महत्त्वपूर्ण कुरालाई ध्यान दिनुपर्छ जस्तो लाग्छ अहिले।
अब अहिले उच्च मनोबलको आवश्यकता छ, खुसीको आवश्यकता छ, तर प्राय अर्थात् साधारणतया भन्ने हो भने प्राय व्यक्तिहरू अलिअलि अस्वस्थ छन् कता कताबाट प्रेसरले गर्दा।
हो,
तपाईँ खुसी खोज्नुपर्छ भनेर हिँडिराख्नु भएको छ, कसरी खुसी खोज्ने त?
यस्तो छ हेर्नुहोस्, बाहिरतिर परिस्थिति सधैँ मैले चाहे जस्तो हुँदैन नि त होइन। अहिले तपाईँले हेर्नु न मिडियाको हेडलाइन हेर्नुभयो भने ए पोलिटिक्स यस्तो भन्ने छ होइन, सरकारको काम यस्तो, व्यवसायमा यति घाटा, व्यापारमा यति घाटा, कोरोना यस्तो बढिरहेको, औषधिको सर्टेज, यस्तो यस्तो टाइपको मात्रै पढ्न पाइन्छ नि त होइन। तर त्यो बाहिरको कुरा भयो, भित्र मसँग जे छ त्यो त मेरो नियन्त्रणमा छ नि त। मैले बाहिरको कुरालाई नियन्त्रणमा राख्न सक्दिनँ। बाहिर जे पनि आउँछ, राम्रो कुरा पनि आउँछ, नराम्रो कुरा पनि आउँछ होइन।
कन्ट्रोल आफ्नो हातमा छ।
बाहिर जे पनि आउँछ नि, तपाईँको जस्तै एनटिसी मात्रै होइन नि त, दुनियाँमा त धेरै टेलिकमका नम्बरहरू छन् नि त, को नेटवर्क छ नि। तर भनौँ न मैले तपाईँलाई फोन गर्दा, तपाईँले मलाई फोन गर्दा हाम्रो नेटवर्क मात्रै लाग्छ किन? त्यो त मिल्न पऱ्यो नि त होइन। एनटिसीवालाले फोन गर्दाखेरि चाहिँ त्यो नम्बरमा फोन गर्दा नम्बर किन लाग्छ? त्यो नेटवर्क मिलेर लाग्ने हो नि त, मिलेन भने त लाग्दैन नि त। त्यस्तै मेरो पनि भित्रपट्टि जुन प्रकारको इन्ग्रिडियन्ट्सहरू कुराहरू खेल्छन् त्यो बाहिर पनि त्यस्तै कुराहरू पनि खेल्छन्, ती कुराहरू बाहिर छन्। त्यसकारण मैले भित्र जे खेलाउँछु मेरो नेटवर्क त्यहीँ गएर मिल्छ। यदि मैले पोजिटिभ कुरा खेलाएँ भने मैले बाहिर पनि पोजिटिभ देखिरहेको हुन्छु। यत्रो कोरोना लागिरहेछ, मैले के देख्छु भनेदेखि मान्छेलाई ठिक भइरहेछ त, मान्छे सन्चो भइरहेछन्, सन्चो भएर फेरि काममा फर्किरहेछन्, राम्रै गरिरहेछन्, मैले त त्यो देखिरहेको छु नि त। भनेपछि कसले के देखे त भन्दाखेरि उसले हेडलाइन बनायो, आज यतिजनालाई सङ्क्रमण भयो भनेपछि उसले उसको भित्रको नेटवर्क भित्रको कुरा के खेल्छ, कतिजनालाई आज सङ्क्रमण भयो, उसले त्यो खोजिरहेछ।
त्यहाँ मात्र रोकिएन, उसले आफ्नो साथीलाई पनि पठाउँछ,
त्यहाँ त रोकिएन, त्यहाँ रोकिएर त्यही अनुसारको हेडलाइन बनाइदियो अनि उसले हामीलाई पनि पढ्न बाध्य पारिदियो। यदि मैले हेडलाइन बनाउँथेँ भने सङ्क्रमणका बावजुद यतिजना काममा फर्के भनौँ न, यतिजना मान्छेहरूको जीवन त्यो त डेफिनेटली उत्साह बढाउँछ होइन।
त्यसले उत्साह बढाउँथ्यो,
कोरोना भेरिएन्ट मतलब ओमिक्रोनको चाहिँ पावर घट्दो रहेछ, त्यसकारण हामी आत्तिनु पर्दैन। मैले यदि न्युज लेख्थेँ, मैले भन्थेँ भने म त्यस्तो हेडलाइन बनाउँथेँ होइन। ओमिक्रोन चाहिँ सामान्य आइसोलेसनमा बसेर ओमिक्रोन ठिक हुँदो रहेछ, त्यस्तो कुराहरू चाहिँ मैले बढी भन्थेँ। त्यसकारण त्यो भन्नु जरुरी छ, त्यो बनाउनु पर्छ।
तर त्यो न्युज बन्नु सकेन।
अब यसको प्याराडाइम सिफ्ट गर्नुपर्छ।
कम बने, बन्न त बने, कम बने।
कम भनिरहेछन् त्यसलाई बढायौँ भनेदेखि, किनभनेदेखि अल्टिमेटली हामी मिडियाको, म पनि लामो केही समय मिडियामा काम गरेँ। हाम्रो मिडियाको उद्देश्य के हो भने मान्छेलाई चाहिँ खुसी प्रवाह गर्ने हो कि, सुसूचित बनाउने नै हो, त्यो सूचनाले मान्छे खुसी होस् भन्ने हो कि। त्यसकारण हामीले अब मिडियाकर्मीहरूले हामीले न्युज बनाउँदा यसरी क्राफ्ट गर्नु पऱ्यो, एङ्गलिङ यस्तो हुनु पऱ्यो कि के कसरी लेख्यौँ भनेदेखि, कस्तो हेडलाइन बनायौँ भनेदेखि चाहिँ हाम्रो रिडरहरू चाहिँ खुसी हुन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ न्युज बनाउनु पऱ्यो। त्यसले चाहिँ रियलमा पावर दिन्छ।
जस्तै भनौँ न घरेलु उपचार पनि ओमिक्रोनमा चाहिँ उपयोगी हुने भन्ने कुरा भनियो भनेदेखि अन्त सबैले घर घरमा जसलाई कोरोना लागेको छ उहाँहरूले पनि त्यही कुरामा विश्वास बढ्छ नि त। औषधि भनेर त विश्वास हो नि। हेर्नुहोस्, यदि तपाईँले आफूलाई विश्वास गर्न सक्नुभयो, मैले आफूलाई विश्वास गर्न सकेँ भने हामीले धेरै धेरै प्रगति गर्न सक्छौँ। विश्वास जगाउनु पऱ्यो कि। यदि विश्वास लागेन भनेदेखि अनि मान्छेलाई के लाग्छ भने यो गरेर पो के हुन्छ र भन्छ, केही पनि गर्न मन लाग्दैन। त्यस कारण विश्वास जगाउनु पऱ्यो। विश्वास जगाउने काम मिडियाको राइटिङले मान्छेलाई विश्वास जगाउन, मिडियाको न्युजले मान्छेलाई विश्वास जगाउन धेरै मद्दत गर्छ। तपाईँको ओमिक्रोन चाहिँ घरेलु उपचारबाट पनि ठिक हुनसक्छ भनेर मात्रै समाचार प्रवाह हुँदाखेरि पनि धेरै मान्छेहरूमा भनौँ न कहिलेकाहीँ मेडिसिनको सर्टेज भयो भने पनि घरेलु उद्योग के अरे घरेलु उपचारको बारेमा चाहिँ मान्छेहरूले त्यसलाई अपनाउन थाल्नुहुन्छ र त्यसबाट चाहिँ बेनिफिट हुन सक्नुहुन्छ। त्यसकारण हाम्रो जुन म्यासेजिङ छ नि यो भयावह बनाउनुतिर चाहिँ ध्यान दिनु हुँदैन। हाम्रो म्यासेजिङ चाहिँ एकदम पोजिटिभ कुराहरू खोज्नु पऱ्यो क्या हामीहरूले।
फेरि मैले जोडिहालेँ, औषधि भनेको अन्तिम विकल्प हो।
हजुर,
औषधि भनेको अन्तिम विकल्प हो। त्योभन्दा पहिले हामीले आफूलाई कसरी खुसी बनाउने, खुसीले नै व्यक्तिलाई स्वस्थ बनाउने हो।
एक्ज्याक्टली हो।
औषधिसम्म नपुग्नको लागि हामीले के के गर्नु पर्यो अहिलेको लागि?
औषधिसम्म नपुग्नको लागि पहिला मान्छेले सबैभन्दा बढी आफूसँग कुरा गर्छ कि एउटा मान्छेले सबैभन्दा धेरै आफूसँग कुरा गर्छ। मानौ ल मलाई कोरोना लाग्यो, कोरोना लागेपछि मसँग दुईवटा कुरा खेल्छन्, ला मलाई कोरोना लाग्यो अब उपचार हुन्छ हुँदैन, औषधि पाउँछै पाउँदिनँ, के हुन्छ कसो हुन्छ भनेर भन्न थाल्यो भनेदेखि मलाई कोरोनाले जित्दै जान्छ।
चिन्ता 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 चिन्ताले चिन्ताको बाटो देखाउँछ।
बुझ्नुभयो? अब ए कोरोना लाग्यो दिनदिनै म जस्तो 6000लाई लागिरहेछ त, अनि केही समय आइसोलेसन बसेपछि ठिक हुन्छ होइन?
राम्रो खानुपर्छ।
अलिअलि भनौँ न, मैले भनौँ न म आइसोलेसनमा बस्नु पऱ्यो, मैले अरूलाई सार्न भएन। आइसोलेसनमा बस्नु भने अरूलाई नसार्न हो कि। आइसोलेसनमा अब मेरो जिम्मेवारी के हो त? ए मलाई कोरोना लाग्यो भनेदेखि सबभन्दा पहिला मैले के ठान्नु पऱ्यो भने मलाई चाहिँ लाग्यो, मैले अरूलाई सार्न भएन होइन, सब त्यो त मेरो दायित्व हो, जिम्मेवारी हो, त्यस कारण म आइसोलेसनमा बस्नुपर्छ।
यो मेरो दायित्व हो, यो पनि उपचार हो।
यो उपचार हो। अरूलाई सर्न नदिनु भने पनि त ठिक हो नि होइन, त्यो त एकदम महत्त्वपूर्ण काम हो। अब त्यसपछि म आइसोलेसनमा बसिसकेपछि उपचार के हो त? औषधि हो, ठिक छ औषधि हो। त्योभन्दा पहिला के हो? घरेलु औषधिहरू हो। म त्यो अनुसार गर्छु। म चाहिँ भनौँ न बेसार पानी खान्छु, तपाईँको अम्बाको पात के के कागती, भिटामिन सी हाम्रो घरतिर प्राप्त हुने, अनि त्यसपछि भनौँ न डाइटवाला खानाहरू, त्यसपछि योगा मेडिटेसन ध्यान गर्छु। यो त ठिक भइहाल्छ नि। म 5-6 दिन बस्दा फेरि काममा फर्किहाल्छु नि। कसैले फोन गर्छ तपाईँलाई कस्तो छ भने, तपाईँलाई भेट्न पर्ने थियो भनेपछि के भन्नु पऱ्यो भने ल 5-6 दिन चाहिँ म रेस्टमा छु, 7 दिनपछि हामी भेटौँ न फलानु ठाउँमा, त्यहाँ बसेर चिया कफी खाउँला, गफ गरौँला। यो 6-7 दिन रेस्टमा बस्दाखेरि मैले के के सिकेँ त्यो पनि म तपाईँलाई बताउँछु, तर त्यतिखेर हामी मास्क लाएर कुरा गर्नुपर्छ भन्ने हिसाबले कुरा गर्नु पऱ्यो। यो भने त अहिलेको ओमिक्रोन भने त 5 दिन 6 दिनको लागि छुट्टी जस्तो हो क्या कामबाट। त्यसकारण यसले चाहिँ त्यति धेरै हामीले डिसिप्लिन मेन्टेन गर्न सक्यौँ भने यसले धेरै असर गर्दैन।
तर यो संवाद हुन सकेन। जो संवाद तपाईँले गर्नुभयो नि, यो खुसीको संवाद ठाउँ ठाउँबाट हुनुपर्थ्यो।
हजुर हजुर। अब यसलाई त हो एक्ज्याक्टली ठाउँ ठाउँबाट सम्भवतः हुन्छ होला, कतिपय मिडियाहरूले गर्नु पनि भएको छ, जस्तै तपाईँले गर्नुभयो होइन।
सरकारको
सुरुमा त हामीले पनि यसको परिस्थिति कस्तो छ भन्ने बारेमा चाहिँ अलिकति नेगेटिभ कुरा गऱ्यौँ, त्यो भनौँ न त्यो सेन्सिटाइज गराउन जरुरी पनि छ, त्यो सेन्सिटाइज त्यो पनि गऱ्यौँ।
त्यो सतर्क गराउनु पर्ने आवश्यक थियो, त्यही भएर हामीले त्यो संवाद गऱ्यौँ।
तर मुख्य कुरा के हो भनेदेखि यो चाहिँ काइन्ड अफ भ्याकेसन हो कि मलाई त भएको छैन होइन, जस्तै अब मेरो आफन्तहरूलाई भएको छ,
कसैलाई हुनु हुँदैन नि, त्यो त आवश्यकता अझको।
नभइदियोस् होइन। तर अहिले जो जसलाई भइसक्यो त्यसमा मेरो धेरै साथीहरू धेरै आफन्तहरूलाई भएको छ, तर त्यसले धेरै असर गरिरहेको छैन। त्यसकारण यो त्यही एकदम सहज तरिकाले लियौँ भनेदेखि चाहिँ यसबाट हामीले सहजै मुक्ति पाउँछौँ।
अब त यसलाई यसरी पनि बुझ्दा हुन्छ होला, हामी सबै रणभूमिमा छौँ र रणभूमिमा कसरी सशक्त हुन्छौँ भन्ने मात्रै प्रसङ्ग हो।
हजुर एक्ज्याक्टली हो नि, हो यो एक प्रकारको हो यो एक प्रकारको रणभूमि हो र यो कोरोनाले चाहिँ हाम्रो दैनिक जीवनलाई यसरी अस्तव्यस्त पारेको छ। हाम्रो व्यापार व्यवसायदेखि लिएर धेरै ठुलो मात्रामा त हामीले हाम्रो आफन्तहरू पनि गुमायौँ यो बिचमा होइन। तर अहिलेको ओमिक्रोन भेरिएन्ट चाहिँ यो हामीलाई डिस्टर्ब गर्न आएको हो, त्यसकारण यसलाई चाहिँ एक्टिभेट हुन दिने कि नदिने भन्ने हामीमा भर पर्छ। यसलाई हामीले कसरी निस्तेज पार्न सक्छौँ भनेदेखि हामी सबैले सो यदि काम पर्दाखेरि चाहिँ बाहिर निस्किने कुरा त ठिकै हो होइन, जे जेलाई मिनिमाइज गर्न सकिन्छ, मतलब नगरे पनि नहुने कामहरूलाई चाहिँ हामीले मिनिमाइज गऱ्यौँ र केही समय हामी पर्सनली आफै आइसोलेसनमा बस्न सक्यौँ र भनौँ न ठुल्ठुला भिडभाडलाई इग्नोर गर्न सक्यौँ भनेदेखि यसले धेरै ठुलो असर गर्दैन। त्यस कारण त्यो गर्न जरुरी छ, किनभने हाम्रो अरू आर्थिक परिसूचकहरू, हाम्रो सामाजिक भनौँ न सोच्ने मनस्थितिहरूलाई यसले धेरै असर गरिसकेको छ र धेरै नेगेटिभिटी हामीमा पैदा गरेको कारणले यसलाई चाहिँ निस्तेज गर्न अब हामीले अलिकति पर्सनली हामीले सेल्फ डिसिप्लिनलाई मेन्टेन गऱ्यौँ भनेदेखि चाहिँ यसले धेरै ठुलो असर गर्दैन।
तपाईँले सोधिहाले, खानपिन लगायत एक्सर्साइजमा पनि बढी ध्यान दिनुपर्ने आवश्यकता देख्नुहुन्छ कि?
हजुर, त्यो त एकदम जरुरी छ, एकदम जरुरी छ। हाम्रो आदतहरू, फुड ह्याबिटहरू चेन्ज गर्नु जरुरी छ भनौँ न। यो चाहिँ अलिकति यसलाई भिटामिन सी ओरिएन्टेड टाइपको भनौँ न, भिटामिन डी, भिटामिन ई, यस्तो यस्तो कुराहरू। र त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट छ, फुड सेक्युरिटीको हिसाबले पनि हाम्रो फुड ह्याबिटलाई चेन्ज गर्नुपर्छ, किनभने अब हामीले धेरै समय बाहिर गएर काम गर्न पाउँदैनौँ। हाम्रो अन्नको भण्डार पनि बचाउने हिसाबले भनौँ न, खाना खेर नफाल्ने, अब एकदम घरमा 4-5 आइटम बनाएर खाइन्थ्यो भने 1-2 आइटममा ऊ हुने होइन, ग्यास कम गर्ने, यी सबै कुराहरू त गर्नु जरुरी छ। किनभने अब हाम्रो केही समय 2-3 महिना अर्को हाम्रो लाइफ चाहिँ एक्टिभ हुन सक्दैन भनौँ न। कोरोनाबाट त हामीलाई धेरै क्षति नहोला, तर हामी गएर हाम्रो व्यापार व्यवसाय, हाम्रा कामहरू चाहिँ त्यही स्पिडमा हुँदैनन्। त्यसकारण हामीले फुड सेक्युरिटीको हिसाबले पनि सोच्नुपर्छ यसलाई, र सबै चिजमा चाहिँ मितव्ययिता अपनाउनु चाहिँ पर्छ यो बिचमा।
अब यो धेरै व्यक्तिले के भन्ला भने संवाद तपाईँहरूले चाहिँ खुसी गर्नुभयो, यो त ठिक छ, तर हामीले लाखौँ लाख ऋण लिएका छौँ, करोडौँ करोडौँ ऋण लिएका छौँ, महिनामा भाडा तिर्नुपर्छ, व्यापार बिस्तारै बन्द हुन्छ।
हजुर, एक्ज्याक्टली, त्यही भएर मैले भने मितव्ययिता अपनाउनु।
यसमा सरकारको भूमिका के हुनुपर्छ जस्तो लाग्छ?
सरकार हेर्नुहोस्, सबै चिज सरकारले त गर्दैन होइन, तर सरकारले डेफिनेटली के गर्नुपर्छ भने विगत 3 वर्षदेखि हामी एकदमै नाजुक परिस्थितिबाट गइरहेछौँ र सरकारले ट्याक्सेसनमा एकदमै धेरै धेरै उदार हुनुपर्छ। जस्तै तपाईँको के भयो भने यो बिचमा पनि सरकारले केही समय दियो, 1 महिना 2 महिना ट्याक्स यताउति अलिकति छुट भन्ने कुरा गर्यो, तर म्याद कट्ने बित्तिकै एकदम डबल त्रिपल पेनाल्टी गरिरहेछ। सरकारले त्यस्तो गर्न हुँदैन, किनभने यो 3 वर्ष त हामीले कलेक्टिभ लड्ने हो नि त, के सरकार के जनता भनौँ न। तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँसँग अथोरिटी छ, तपाईँले जनताको बारेमा सोच्नु भएन भने त त्यसलाई कसरी उत्तरदायी सरकार भन्न सकिन्छ। त्यसकारण यो बिचमा सरकारले जति सुविधा दिन सक्छ नागरिकहरूलाई अथवा जे ट्याक्सेसनको पोलिसी छ सरकारको, त्यसमा चाहिँ रिभ्यू हुनुपर्छ जस्तो लाग्छ मलाई, सरकारले दिन सक्ने कुराहरू। अनि पब्लिक इन्स्टिट्युसनहरू खास गरी जुन धाराशायी भएका छन्, सरकारी स्वास्थ्यका भनौँ न सरकारी विद्यालयहरू, सरकारले सेवा दिने ठाउँहरू, ती ठाउँहरूलाई रिभाइभ गरेर त्यहीँबाट गुणस्तरीय सेवा दिनुपर्छ। अब मलाई त यस्तो लाग्छ कि भनौँ न धेरैजसो नागरिकहरू जसले दुःख सुख गरेर पब्लिक के अरे प्राइभेट स्कुल कलेजहरूमा आफ्नो बच्चाहरू पढाइरहनु भएको थियो, अब त्यो अफोर्ड गर्न सक्ने स्थितिमा धेरै नागरिकहरू हुनुहुन्न। त्यसकारण पनि हाम्रो पब्लिक स्कुलको चाहिँ क्वालिटीलाई इन्हान्स गर्न सरकारले ध्यान दिनै पर्छ, नत्र भने त के हुन्छ भने हाम्रो टोटल एजुकेसन सिस्टम नै कोल्याप्स भएर जान्छ। त्यसकारण सरकारको मुख्य काम के हो भने आफ्ना इन्स्टिट्युसनहरूलाई चाहिँ स्ट्रङ बनाउने हो र ती इन्स्टिट्युसनहरूलाई चाहिँ रिभाइभ बनाएर क्रेडिबल बनाउनुपर्छ, तिनीहरूलाई अत्यन्तै विश्वासयोग्य बनाउनुपर्छ। त्यसकारण सरकारको महत्त्वपूर्ण भूमिका छ। र खास गरी भनौँ न कोरोना यो 3 महिना 3 वर्षमा हामी जति डिस्टर्ब भएको छौँ, अबको सोसाइटी हामी जाँदाखेरि अबको भनौँ न यो ओमिक्रोन भेरिएन्ट सकिसकेपछिको पनि स्थिति चाहिँ हाम्रो स्ट्रङ फाउन्डेसन हुँदैन। त्यतिखेर हामीलाई सरकारको धेरै सहयोग चाहिन्छ भनौँ न। सरकारले धेरै ठुलो दायित्व निर्वाह गर्नुपर्छ। त्यो भनेको के हो भने अनावश्यक ट्याक्सको झमेलामा नागरिकहरूलाई पार्न हुँदैन, हाम्रो कार्यपद्धतिहरूलाई अनावश्यक के अरे के भन्छ झन्झटिला भनौँ न, नागरिकको काम चाहिँ एकदमै छिटो हुने खालको अनुभूति नागरिकलाई सहजीकरण गर्नुपर्छ सरकारले।
सहजीकरण,
र नागरिकले के फिल गर्नुपर्छ भने ओहो वास्तवमा 3 वर्षमा हामीले लस गरेको कुरा सरकारको कारणले हामीले 1 वर्षमा नै गेन गऱ्यौँ भन्ने सोच चाहिँ नागरिकलाई पार्न सक्नुपर्छ सरकारले। त्यसकारण त्यति बेला मात्रै अनि नागरिकले ओ मेरो सरकार भन्न ठान्छन्, नत्र भने त यो हाम्रो सरकार होइन, यो सरकार हो, सरकार भने हामीमाथि शासन गर्ने चिज हो मात्रै भन्न ठान्छन् नागरिकले। अहिले जुन सोचिरहेछन् नि सरकार भने हामीमाथि शासन गर्ने हो भन्ने छ कि अहिले सरकारप्रतिको जनताको बुझाइ। सरकारले यो जनताको बुझाइलाई चेन्ज गरेर ओ सरकार भने हामीलाई संरक्षण गर्ने संस्था हो, निकाय हो भन्ने चाहिँ बनाउने काम सरकारको हो।
त्यो प्रत्याभूति दिन सक्नु पर्यो।
त्यो प्रत्याभूति सरकारले दिन सक्नुपर्दछ।
तपाईँलाई लागेको होला यो प्रश्न किन जोड्यो भनेर। यो जोड्नुको कारण के छ भने हामीले अघिदेखि खुसीको संवाद गरिरहेका छौँ। खुसी ल्याउनुपर्छ, त्यो नै प्रथम उपचार हो जीवनको।
हो हो
यदि सरकारको पाटोबाट यदि यी समाधान भएन भने त्यसले पक्कै पनि प्रेसर थप्न सक्छ।
सरकारको एउटै मात्रै काम हो जनतालाई खुसी बनाउने, होइन? हाम्रो घोषित नारा छ नि के अरे सुखी नेपाली समृद्ध नेपाल, होइन?
त्यस कारण सबभन्दा पहिलो सुखी कहाँबाट भइन्छ भने खुसी भयो भने सुखी हुने हो, होइन। त्यस कारण सरकारको पहिलो काम, सरकारले यसरी पोलिसी बनाउनु पऱ्यो कि प्रत्येक पटक एउटा पोलिसी बनाउँदाखेरि नागरिक हाँसेको देख्न पऱ्यो कि। भनौँ सरकारका प्रत्येक पोलिसी बनाउने बेला पोलिसी मेकरले के भन्नु पऱ्यो भने हँसिला अनुहारहरू त्यो पोलिसी पछि भन्ने हुनु पऱ्यो। त्यसकारण त्यो एकदमै जरुरी छ। र सरकार त भनौँ न कस्तो, सरकार त अहिले 24/7 काम गर्नुपर्छ, नसुतिकन काम गर्नुपर्छ सरकारले। भने सरकारी निकायहरूले चाहिँ जनतालाई यसरी सर्भिस दिनुपर्छ कि अहिले एकछिन पनि नसुतिकन भनौँ न सरकारलाई, किनभने यो त नर्मल पोजिसन होइन नि त, यो एबनर्मल सिचुएसन हो। एबनर्मल सिचुएसनको ट्रिटमेन्ट एबनर्मल तरिकाले गरिन्छ। एकदमै गाह्रो भयो भने हामी इमर्जेन्सीमा जाने त हो नि, होइन? सामान्य ज्वरो चेक गर्न त इमर्जेन्सीमा जाँदैनौँ नि त। यो भनेको अलमोस्ट अल हेल्थमा इमर्जेन्सी हो। यसले हेल्थ इमर्जेन्सी मात्रै होइन, तपाईँको सोसल क्राइसिस क्रिएट गरिरहेछ। अहिले मान्छेले चाहे अनुसार आफ्ना भनौँ न, अहिले अब त कस्तो छ भनेदेखि बिचमा हामीले फिल गरेका थियौँ, मलामी जान पनि मान्छेलाई चाहिँ एकदम त्राई थियो नि त, होइन? अहिले पनि त्यस्तै छ। भनेपछि यस्तो स्थितिमा जहाँ मर्दा र पर्दा, जन्मिँदा र मर्दाखेरि पनि मान्छे चाहिँ ढुक्कले आफ्नो के अरे सांस्कृतिक आफ्नो के भनौँ न कर्मकाण्डहरू गर्न पाउँदैन भनेदेखि त्यस्तो स्थितिमा त सरकारको भूमिका कति हुनुपर्छ भन्नुहोस् त।
कर्महरू।
भनेपछि अहिले हामीले फिल गर्न, तपाईँले फिल गर्नुभएको छ, मैले त फिल गरेको छैन। यो आउटस्ट्यान्डिङ उसमा चाहिँ सरकारले एकदम क्राइसिस ह्यान्डल गर्ने हिसाबले सरकारले काम गरिरहेछ भन्ने चाहिँ फिल भइरहेको छैन। त्यस कारण यो फिल नहुनु भने अल्टिमेटली यसको पोलिटिकल मिनिङ के हुन्छ भने सरकारप्रति मान्छेले आश गर्नै छोडिदिनु हो कि। अनि जुन दिन मान्छेले आशै गर्न छोडिदिन्छन् नि सरकारप्रति, त्यो चाहिँ फेल्ड स्टेट हो। अहिलेको स्थिति अलमोस्ट अल त्यस्तै हो, केही आशै छैन, भरोसै छैन, विश्वासै छैन। यस्तो स्थितिबाट चाहिँ जनतालाई आश जगाउने काम सरकारको काम हो।
यो कोभिड-19 को महामारी 19 देखि सुरु भयो र हामी 22 मा पुगिसकेका छौँ। हेर्दाखेरि तपाईँले अघिदेखि सरकारलाई टार्गेट गर्दै हुनुहुन्छ, खुसीको प्रमुख जिम्मेवारी सरकारको हुनुपर्छ। आम जनताको चेहरामा खुसी ल्याउने काम सरकारको जिम्मेवारी हो। त्यसको लागि सरकारले काम गर्न सकेको देख्नु भएको छ अहिलेसम्म?
होइन, मैले भने नि सरकारको नेतृत्वदायी भूमिका हो। व्यक्तिगत खुसी त मैले मेरो खुसी मैले खोज्ने हो, त्यो मैले सिक्नुपर्छ। हामीले भनौँ न हामी सबैले खुसी खोज्न सिक्नुपर्छ। किनभनेदेखि तपाईँ र म सँगै हिँडिरहेछौँ, तपाईँले मलाई दुःखै दिनुभयो भने पनि मैले तपाईँलाई दुःखै दिएँ भने पनि तपाईँले आफ्नो खुसी आफैले खोज्ने हो, मैले मेरो खुसी मेरै खोज्ने हो। तर जुन कमन फेनोमेना छ नि, जस्तै कोरोना, यो त तपाईँको मेरो दायित्व होइन नि त। तपाईँको र मेरो एउटा दायित्व छ व्यक्तिगत लेभलमा, तर यसमा चाहिँ नेतृत्वदायी भूमिका र कस्तो के हुने भन्ने त सरकारको दायित्व हो नि त। सरकारले तपाईँलाई र मलाई त यहाँ भन्छ नि त, यति बेला नहिँड, यस्तो गर उस्तो गर भनेर सरकारले हामीमाथि कानुन त लगाएको छ नि त। भनेपछि हामीलाई संरक्षण गर्ने, उपचार गर्ने, हाम्रो खुसी दिने काम पनि त सरकारको हो नि। नागरिकको व्यवसाय, नागरिकको काम व्यवसाय कसरी स्मुथ हुन्छ त्यो बारेमा सोच्ने काम पनि त सरकारको हो नि। यदि नागरिकको व्यवसाय घाटामा छ भनेदेखि त्यसलाई कसरी फाइदा लगाउन सकिन्छ, कस्तो पोलिसी ल्याउनुपर्छ, त्यो पनि काम सरकारको हो नि। हो, त्यस्तो काममा चाहिँ सरकारले तदारुकता नलिएको देखिरहेको छैन मैले।
तपाईँले एउटा महत्त्वपूर्ण शब्द जोड्नुभयो, जटिल परिस्थितिबाट पनि आफूलाई खुसी बनाउन सिक्नुपर्छ।
हजुर,
कसरी खुसी पार्ने त त्यसो भए?
त्यही त मैले अघि पनि धेरै कुराहरू भने, म भित्र जे कुरा खेल्छन् बाहिर पनि त्यस्ता कुराहरू छन्। मैले नेगेटिभ कुरा खेलाएँ भने म बाहिरको नेगेटिभ कुरासँग मेरो नेटवर्क कनेक्ट हुन्छ, मेरो व्यक्तित्व नेगेटिभ हुन्छ, म दुखी हुन्छु। म भित्र आफूले पोजिटिभ कुरा खेलाएँ भने बाहिरका पोजिटिभ कुरासँग मेरो नेटवर्क कनेक्ट हुन्छ र म जस्तै पोजिटिभ कुरा खेलाउने मान्छेसँग मेरो नेटवर्क कनेक्ट हुन्छ, मेरो साथी सङ्गत पनि पोजिटिभ व्यक्तिहरू हुन्छन्। त्यसकारण मुख्य कुरा हामीले सबभन्दा बढी आफूसँग कुरा गर्छौँ, आफ्नो मनमा के खेलाउँछौँ।
तर कैयौँको प्रश्न के छ भने यो भन्न सजिलो छ, व्यवहारमा ल्याउन गाह्रो छ।
होइन, यो व्यवहारमा यसरी नै लाइफ चेन्ज हुन्छ। यदि कसैले आफूलाई सकारात्मक बनाउन चाहन्छ र व्यक्तित्व चेन्ज गर्न चाहन्छ भनेदेखि उसले सबैभन्दा बढी केमा ध्यान दिनु पर्यो भने मेरो मनमा के कुरा खेल्छन्, ती मनमा खेल्ने कुराहरूलाई नियन्त्रणमा राख्न सकियो, ती मनमा खेल्ने कुराहरूलाई सकारात्मक कुराहरू मनमा खेलाउन सकियो भनेदेखि त्यो व्यक्ति सकारात्मक हुन्छ। ती मनमा नै नकारात्मक कुराहरू खेल्छन्, एकदमै भनौँ न कसैले बिगारिदिए, काम बिगारिदिएको कुराहरूले पीडा बनाइरहेछ, कसैले कुनै समयमा धोका दिएको कुराले एकदम पीडित बनाइरहेछ, त्यही कुरा मनमा खेलिरहेछ भनेदेखि ती व्यक्तिहरू पोजिटिभ हुन सक्दैन। त्यसकारण व्यक्तिहरूले के गर्नु पर्यो भनेदेखि हाम्रो मनभित्र खेल्ने जुन कुराहरू छन् ती कुराहरू पोजिटिभ बनाउन सक्यौँ भनेदेखि अनि हाम्रो थिङ्किङ नेटवर्कले पनि पोजिटिभ पोजिटिभ कुरा मात्रै खोज्दै जान्छ र व्यक्ति पोजिटिभ हुन्छ। त्यो हुने नै त्यसरी हो। त्यसकारण हामीले यदि त्यसलाई प्र्याक्टिस गऱ्यौँ भनेदेखि हामी चेन्ज हुन सक्छौँ।
अब यो 3 वर्षको पेरिफेरीमा हेर्दाखेरि आम जनताको मानस पटलमा कस्तो किसिमको परिवर्तन पाउनु भएको छ यो 3 वर्षको पेरिफेरी हेर्दाखेरि?
हजुर हजुर। यो 3 वर्षले चाहिँ के कुरा सिकाएको छ भनेदेखि जब भयावह स्थिति आउँछ, पहिला पहिला मान्छेहरूले वास्तवमा यस्तो यस्तो प्रकारको सङ्क्रमणकालीन रोगहरू, यस्तो सङ्क्रमणहरू आउँदाखेरि मान्छेले एकदमै धेरै सरकारको आश गर्थे, वास्तवमा सरकारले केही गरिरहेको हुन्छ भन्ने हुन्थ्यो। तर यो 3 वर्षमा व्यक्ति सरकारप्रति मात्रै आशावादी, सरकारप्रति मात्रै भर परिरहेको छैनन् र आफ्नो आफ्नो तयारी आफैले पनि गरिरहेको छन्। त्यसकारण एउटा सचेतना के विकसित भएर गएको छ भनेदेखि महामारी अथवा कुनै प्रकारको प्रलयहरू अथवा यस्तो प्रकारको समस्याहरू आउँदाखेरि स्वयं हामी पनि जिम्मेवार हुनुपर्छ र हामीले पनि तयारी गर्नुपर्छ भनेर व्यक्तिमा चाहिँ एउटा सचेतना एकदमै धेरै बढेको छ र केही हदसम्म हाम्रा आदतहरू पनि परिवर्तन भएको छन्।
त्यो राम्रो पक्ष हो, धेरै कुरा सिकाएर पनि गएको छ यसले।
त्यो धेरै राम्रो पक्ष हो। हाम्रा धेरै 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 कुरा हामीले सिकेका छौँ, त्यतिखेर हाम्रा आफ्ना आदतहरू पनि चेन्ज भएको छन्, लाइफस्टाइल चेन्ज भएको छ। जस्तै भनौँ न, नेपालमै हात मिची मिची के अरे साबुन पानीले मिची मिची हात धुनुहोस् भनेर हामीले रेडियोबाट, तपाईँले टेलिभिजनबाट धेरै पटक विज्ञापन बजाइयो नि, तर अहिले अब त्यस्तो त्यो स्थितिमा हामी छैनौँ। भनौँ न, 2019 भन्दा अगाडि त्यसमा प्रोजेक्ट बन्थे, युनिसेफहरूले चाहिँ त्यसमा प्रोजेक्ट बनाउँथ्यो, स्वास्थ्य मन्त्रालयले प्रोजेक्ट बनाउँथ्यो। अहिले अब त्यो नर्मल फेनोमेना भइसक्यो, त्यो कुराहरू चाहिँ चेन्ज भयो। मास्क, काठमाडौँ जस्तो धुलोमा हिँड्दाखेरि पनि म स्वयं मास्क लाउँदैन थिएँ, अब मास्क भने चाहिँ पार्ट अफ the life भयो भने त्यो पोजिटिभ कुरा हो नि त, त्यो जहाँ लगाए पनि।
अब बानी परियो।
भनेपछि यी यस्ता कुराहरू, प्रिकसन लिने भन्ने कुराहरू हामी आदत से मजबुर हुन्थ्यौँ होइन। केही कुरा ठिक छ भनेदेखि ए ठिक भइहाल्यो भनेपछि ब्याक टु अब पुरानै नर्म आदतमा गइन्थ्यो। अब ती कुराहरू चेन्ज भएको छन् र त्यसलाई चाहिँ सबै नेपालीहरूले मा त्यो सचेतना विकसित भएको छ। त्यसकारण यो धेरै ठुलो पोजिटिभ पोइन्ट पनि हो।
अब अन्तिममा अबको लडाइँ भनेको हाम्रो ओमिक्रोनसँग हो।
हो।
यो लडाइँमा सफलता कसरी प्राप्त गर्ने? अन्तिममा
यो लडाइँमा सफलता प्राप्त गर्नको लागि प्रत्येक व्यक्तिले इन्डिभिजुअल डिसिप्लिन मेन्टेन गर्नुपर्छ र सरकार र अरू सङ्गठित निकायहरू, राजनीतिक पार्टिजहरू र सरकारहरूले चाहिँ जनताप्रति र देशप्रतिको एकाउन्टेबिलिटीलाई, जवाबदेहितालाई र आफ्नो जिम्मेवारीलाई उच्च, भनौँ न उच्च जिम्मेवारीका साथ त्यसलाई चाहिँ के भनौँ त्यसलाई जिम्मेवारी निर्वाह गर्नुपर्दछ।
पक्कै पनि तपाईँले भने जस्तै
र अर्को एउटा कुरा, र मिडियाले चाहिँ पनि एकदमै सकारात्मक कुराहरूलाई चाहिँ प्रवाह गर्न पर्दछ।
सकारात्मक सन्देश
यदि नकारात्मक समाचार प्रवाह गर्ने हो भने त्यस्ता चिजहरू नगर्दै ठिक हुन्छ।
हस्,
सकारात्मक मतलब मिडिया हेर्दा अथवा सुन्दाखेरि मान्छेको जिउमा ऊर्जा प्राप्त हुने खालका कुरा मात्रै हामीले दिनुपर्दछ।
पक्कै पनि तपाईँले भने जस्तै सर्वप्रथम त व्यक्ति स्वयं अनुशासित हुनुपर्छ।
एक्ज्याक्टली।
सबैको दायित्व छ, सबै हामी एक ठाउँमा उभिएर खुसी खोज्नुपर्छ, समाधान खोज्नुपर्छ भन्दै आजको यो संवादमा जोड्नु यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हो। हस् हस्, मसँग कुरा गर्ने, यो कुराकानी गर्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार। हस्, पक्कै पनि दर्शकबिन, यो ओमिक्रोनको लडाइँमा हामी सबै खुसी हुनुपर्छ। सर्वप्रथम त खुसीको लागि सबैले आवश्यक काम गर्नुपर्छ र सर्वप्रथम व्यक्तिले अनुशासित हुनुपर्ने आवश्यकता छ। त्यसैगरी सरकारले पनि आम नागरिकको लागि सहजीकरण बनाउनुपर्छ। त्यसैगरी सबै नागरिकले सकारात्मक सोच्नुपर्छ। विगतका यी 3 वर्षले पनि धेरै कुरा सिकाएको छ, सिकाएर गयो, यसले राम्रो कुरा सिकाएर गएको छ। त्यो बारेमा पनि हामी सकारात्मक हुँदै नयाँ ढाँचाले अघि बढ्न सक्यौँ भने पक्कै पनि ओमिक्रोनको यो लडाइँमा हामी सफल बन्नेछौँ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।